त्यो तिलकले के भनेको अस्ति होइन, हाम्रो इच्छाले दिन्छु, इच्छाले श्रमदान हुँदैछ, जबरजस्ती आएर गरिदेऊ भन्नुभएको छ नि त मेयर साहेबले होइन। के भनेको अस्ति नगरपालिकामा गएर तिलकले त्यसले रुख काटेर अहिलेसम्म त्यसको अदालतमा मुद्दै होला त्यसले।
ल है दर्शकवृन्द,
म साम्पा राईको चेली, साम्पा राईको चेली, ऊ चाहिँ घर चाहिँ पुमा राई।
धेरै
नमस्ते बाबा।
धेरै दिन पछाडि पो देखियो त आमालाई त।
धेरै दिन पछाडि बाबा बिमारी भए साह्रो, ए नसो च्यापियो अरे, हड्डी खियो अरे, दबाई गर्दै क्याम्पमा बस्यो, अहिले निक्लेर आएको, खानु रुच्छ, खुट्टा हुँदैन, अनि सुतिरहन्छु घरमा, सुत्दा भन्दा नि हिँड्छु नि अलिअलि लोग्ल्याङ लोग्ल्याङ हुँदैन, खुट्टा लट्ठी टेक्छु, डक्टरले लट्ठी टेक भनेर किनेर लट्ठी टेक्दैछु।
हजुर।
अनि यसो फुपामुमा भन्छु हाम्रो साम्पाङ कुराबाट हो है, सुम्निमा पारवाल राई लिम्बूको इतिहास हाम्रो राईको, त्यहाँदेखि यसो अलिअलि चढाउनु पर्यो प्रतिमाको लागि भनेर, धेरै त सक्दैन, खोलामा भात खानु छ है।
ए हजुर। हो।
अनि त्यहाँदेखि फेरि उता पानी कोका पानीको लागि अलिकति पानी किनी खाने मिनीबाट यसो अलिकति गर्न लागेको, योगदान गर्नलाई बाबु धेरै सकिँदैन इच्छा अनुसारको, तर यताउतै हुन्छ है, दिन्छु है, म हुँदा हुँदा चाहिँ ल्याएर दिइहाल्छु।
ए, सहयोग गर्न आउनुभयो है। त्यही त, हजुरलाई धेरै दिन पछाडि देख्न पाइयो।
त्यसो बाबु। अनि आरामै हुनुहुन्छ?
आराम एकदम।
मेरो त खबर चर्को भयो नि त बाबु। चैत 25 गते म त बिमारी भएर क्याम्पमा लगेको, 10-12 दिन बसेँ, त्यहाँदेखि लिएर अहिले त क्याल्सियम अरे, दुध अरे, के जति खाँदा खाँदा बस्दैछु। त्यसो भए
अहिले ठिक हुनुहुन्छ?
बिमारी को त दबाई क्याल्सियम खाँदैछु, 3 खाले खाँदैछु, 3 वर्ष खानुपर्छ अरे बाबु। त्यसरी बिमारी भएर म देखा पर्नु छोडेको। अनि आज चाहिँ अघि टेम्पोमा आएको, चाँडै आइएछ, भर्खर 5:30 पनि भएको रहेछ, आइगएँ, यहाँ त कोही छैन।
ए ए ए
अनि बल्ल भाइ आइपुग्नु भयो, 5:45 मा चाहिँ आइपुग्नु भयो।
हुन्छ आमा, हस्।
हुन्छ बाबु, हस् बाबु, हस्।
दिदी नमस्ते।
हजुर नमस्ते भाइ।
झापादेखि आइसक्नुभयो?
हजुर।
हिजै आउनुभयो कि अहिले बिहानै आउनु?
होइन होइन, म यहाँ ठ्याक्कै 6:15मा आएको थिएँ, अनि एकपल्ट खाजासाजा खाएर आएको यहाँ अहिले।
झापैदेखि बिहानै?
हजुर बिहान।
ओ my God. ल हेर्नुहोस् है दर्शक महानुभाव, झापाबाट, झापा सुरुङ्गा
होइन, बिर्ता भद्रपुर।
भद्रपुरदेखि।
हजुर।
आमामामा,
उहाँलाई के खान्छ हामीले पानी खुवाउनु छैन,
हेर्नुहोस् त आमा, के भन्न चाहनुहुन्छ?
उहाँदेखि आएर हामी धरानलाई पानी खुवाउनु भन्ने छैन नि। अनि त्यो के भनेको अस्ति होइन, हाम्रो इच्छाले दिन्छु, इच्छाले श्रमदान हुँदैछ, जबरजस्ती आएर गरिदेऊ भन्नुभएको छ नि त मेयर साहेबले होइन, हाम्रो मेयरले।
हो
अन्त गोरु अस्ति नगरपालिकामा गएर फेरिमा गोरु त्यसले रुख काटेर अहिलेसम्म त्यसको अदालतमा मुद्दै होला, त्यसले अब उठ्नु पाउँछ बजिया। उहाँ खाएन त रुख काटेर गरेन त गोरो छ नि पर आमाको दाइजोमा उहाँ गएर विष्णुपादकोमा सौखाको रुखमा काटेर मेयर भएर।
हो।
हाम्रो त रोप्दै पो छ त अर्को सालमा होइन, बिरुवा रोप्दैछ, उसले त काटेर अर्काले आफै उम्रेको नि ठुलो भएको त्यसलाई त काटेर घर बनाउनु लाग्यो, त्यसो गरेको त
ए ए अर्को साम्पाङले चाहिँ रोप्दै हुनुहुन्छ।
रोप्दैछ, उसले चाहिँ रुख काटेर हालेर मुद्दा छ। त्यस्तो बोल्नुहुन्छ त? उहाँ बजेट ल्याउनु पर्यो नि यहाँनिर, त्यसले बजेट लिएर के गर्यो हाम्रो धरानमा? गरो केही केही गरेन त, केही गरेन। त्यसले बजेट लियो त अब काङ्ग्रेस पार्टीको सबै भएर जितायौँ, केही गरेन। पानी खुवाउँछु, नक्कली धनी पूर्जा, सेतो धनी पूर्जा, रातो लाल धनी पूर्जा दिन्छु, पानी खुवाउँछु भनेर त पानी एक थोपो खुवाएन। हामी खोजी खोजी खोला हुँदै यति यति थोपा चुहेको खोजेर खायौँ हामीले। तिलक राईले के गरेर बजेट ल्याएर यी सबै हामीले कति एका थुकी सुकी सय थुकी नदी भयो अलिअलि गर्दै अलिअलि गर्दै उता यत्रो कोकाको पानी ल्याउनु भयो, यताको ल्याउनु भयो, हो कि त? के हामीले खुसीले पनि देख्दै इच्छाले देख्यो, जनतालाई दुःख दिइस अरे फेरि हेर है। अब के बोलेको त्यसले? त्यो चाहिँ भोलि मलाई मनै मनै परेछ, त्यसको अगाडि म त भन्नु मन लाग्छ, साह्रो रिस उठेको के भन्नु हुँदैन। खुसीले दिएछौँ, जबरजस्ती मागेको छैन, यहाँ ल्याऊ म यस्तो गर्छु विकास गर्छु भनेर मागेको छ त मेयरले, मागेको छैन नि।
त कमाएको छैन नि त।
हाम्रो इच्छा अनुसार हामीले खुसीले त्यसो। अब सुम्निमा पारवाङ प्रतिमाको लागि पनि के जबरजस्ती माग्नु भएको छ मेयर साहबले?
छैन।
हामी सबै जनताले भएर उठाउने हाम्रो इतिहास हो, राईलिम्बूको इतिहास सुम्निमा पारवाङ भनेको उहीँबाट हामी उत्थान भएर चाहिँ हामी यहाँसम्म भएको हाम्रो हो कि होइन? फेरिमा त्यसले त्यसो भने मागेको जनतालाई दुःख दिस् मागेर माथिबाट बजेटले भनेको त्यो मलाई एउटै मन परेको छैन, हो कि त बाबु? त्यसरी माग्नुहुन्छ त्यसले।
हेर्नु त उहाँ भद्रपुरदेखि धरान राम्रो होस् भन्नको लागि
ऊ इटरीबाट अघि नै दुई भाइ आउनु भएको छ, हामीलाई उहाँ इटरीमा पानी खाएछ, हामीलाई खुवाउनु के मतलब धरानको जनतालाई, होइन?
के
उहाँहरूको इच्छाले आउनु भने आऊ भनेर मेयर साहबले बोलाउनु भएको होइन। हामी धराने जनताले पनि बाहिरको मान्छे आऊ आऊ पैसा देऊ देऊ भनेको, अनि श्रमदान गर गर भने इच्छाले धर्मको कमाइ, धर्म कमाइ हो, हो कि होइन?
बोलाएको नि होइन, आफ्नो इच्छाले आएको।
धर्म कमाइ हो। त्यसो परे मेयर साहबलाई त अस्ति त्यहाँ कम्ती रिस उठ्यो भने मैले नै फेरि भन्दैन आदि त्यसलाई, फेरि त्यसले माथिको बजेट लिएर खोइ त्यसले के गर्यो धरानमा? केही गरेन। एमाले त्यत्रो वर्ष जित्यो, हामी नै जिताउने, खोइ के गर केही गरेन त। एक थोपो पानी चुहायो, एउटा बिरुवा रोप, ठुक्क एउटा बिरुवा पनि रोपेन। बरु आफूले यसो आफै उ गरेर हामीले जगाएर घरमा शीतल चाहिन्छ रोप्छौँ। के रोपो त त्यसले? मेयर साहबले कतितिर रोपेछ होइन? अनि त्यसो परे मागेर जनतालाई धोका दिइस अरे, जबरजस्ती मागेको होइन, हामी इच्छाले पुऱ्याउनु भए झन् धेरै धेरै भए अनुसारको दिँदैछु होइन। त्यही हो बाबु, त्यो हो। धन्यवाद बाबु।
त्यही त अब पानी पर्यो नि अस्ति, त्यो पानी परेको पनि उहाँकै कारणले पो पर्यो भन्ने खालको कुरा पनि आयो अरे के, उहाँले त्यो पनि कुरा गर्यो
त्यसले त मन्जु भण्डारी तिनीहरूले त कति भ्रष्टाचार गर भने के थाहा। अब रुखै काटेको डाइरेक्ट अब मुद्दै छ त, अब के को
है।
होइन? रुख काटेर सौकाको रुख, सौकाको रुख भनेको के हो? सुनभन्दा महँगो रुख सौकाको रुख, त्यस्तो हालेर घर बनाऊ। केही गरेको त्यसले राम्रो काम? माथिको सरकारको बजेट लिएर बजेट ल्याउनु सक्नु पर्यो, बजेट ल्याउनु सक्नु पर्यो भने त मुखभरि मुला दिनु मन लागेको के गर्नु? घरमा सुती सुती भयो हेरेको मैले युट्युब चाहिँ हेरिरहन्छु क्या, सबै कहाँ कहाँ काम हुँदैछ के के हेरिरहन्छु, हिँड्नु सक्दिनँ खुट्टा दुखेर। अब त
हुन त आमा नि बजेट त ल्याउनु पर्ने हो नि त होइन र?
हो नि त,
सरकारले दियो भने ल्याउने,
दिए पो ल्याउनु त, त्यो पार्टीको ल्याएर राम्रो देख्नै सकेको छैन होइन? दिँदै दिँदैन त्यसले, नदिए खानेपानीको बजेट नदिए हुन्छ त्यो बजियाहरूले साला माथि बसेर। म त त्यही भन्छु, दिनुपर्छ खानेपानी जनतालाई खुवाउनुपर्छ। त्यति पनि खानु नसके के खानेपानी मात्र ल्यायो भन्दा मिल्छ, खुवाउनु पर्छ, खुवाउनै पर्छ पानी। र पनि त्यसमाथि मेयर साहबले कति गर्नुभएको छ,
उल्टै भन्छ हामी त्यसो पानी खाएकै छैन, हामी किन जान्छौँ भन्छ।
खाँदैन। पाइप काट्नु कसले लाग्यो, जलाउनु कसले लाग्यो, देखिएन र देखे भए त्यसको त्यही त खान्छ।
हामी पानी उसको पानी हामी खाँदैनौँ, त्यो इटालीको मान्छेले पानी खान्छ यहाँ, अनि त्यो उहाँदेखि आउँछ अरे, त्यो पनि भन्न मिल्छ त।
अनि यो पार्टीकै मान्छे उहाँ राखेको छ क्या, पाइप काट्ने जलाउने केही हो।
जे गरे उल्टै कुरा।
अस्ति विष्णु चोकको ट्याङ्कीमा पानी नभएर हाहाकार दिनभरि बस्ने बिचराहरू। अरे मैले सुनेको है, मैले चाहिँ पानी खाएको छुइनँ, तानेको छुइनँ हो। मेरो त अब हाम्रो पहिला खाँदै लिएको डाइरेक्ट पानी पहिला पारिपट्टिबाट विष्णु पादुकाकै पानी हो।
हजुर
1-1.5 लाख दिउँ अनि सबैले भएर तानेर पहिल्यै खाएको, त्यही पानी खाँदैछौँ हामी त। तर त्यहाँ विष्णु चोकमा बजार लाग्यो अरे, मैले अरूले सबैले राख्यो, मैले धारा पनि राखेको छुइनँ। अब हामीलाई पुगिरहेको छ। आखिरी यसरी अफसोस खाँदो रहेछ मेयर साहेबले दुनियाँलाई खुवाएर त त्यति बेला हाहाकार पहिले नहुँदाखेरि पानी यहाँ खडेरी लाग्दा कस्तो हुन्थ्यो।
अहिले त झन् घरधुरी बढी धेरै छ होइन, झन् हाहाकार हुनुपर्ने नि त होइन?
अहिले त छ, अहिले त अनि भएको छैन। अस्ति मैले आचार्य लाइनमा त्यहाँ मेरो भदा बुहारी छ, आएर अस्ति माता तीर्थको दिन मलाई भेट्नु आएछ। अनि पानी कस्तो छ भन्दाखेरि ए पानी त अहिले त खाँदैछौँ फुपू, खाँदैछौँ भन्दै थियो, पानी छ मेयर साहबले गर्नुभएको छ। अनि फेरि कोकामा पानी तान्नु थाल्नु भयो त अर्को पाइप विस्तार गर्नु थाल्नु भन्दा जाने हो श्रमदान गर्नु भन्दै थियो, पोहोर पनि गएको जस्तो जान्छ। अनि पानी आउँदैछ अरे अहिले, अनि यता पनि आउँदैछ।
आउँदैछ
कहिलेकाहीँ त त्यस्तै त खडेरीको समयमा, अनि कुनैमा आउँछ कुनैमा आउँदैन।
कहिले काहीँ के मिल्दैन के मिल्दैन।
यो हाम्रो नगरकोटमा कसैकोमा आएको छैन, 2 महिनासम्म आएन अरे। अनि त्यो नानीलाई पनि एक दिन चाहिँ रिसाउनु मन लागेको छ, पानी आए पो बिल उठ्छ, किन बिल उठेन? तिमीहरूले खोलेर थाप्छौ कि भनेर पानी आएको छैन त्यहाँ। त्यो 2-3 घरमा उँधो चाहिँ आउँछ, त्यो अलिक सिरानतिर नि हो, स्वास्थ्य चौकीको छेउतिर पानी एक थोपा पनि आएको छैन।
है।
ए एक महिना नागिसक्यो पानी आएको छैन। र त विष्णु चोकमा पठायो, भ्याउनेले आफै जान्छ, राति नै लाइन बस्दा बस्दा ल्याउँछ, नभ्याउनेले अर्कालाई पठाउँछ, त्यसो गरेर खाँदैछ। मेरो चाहिँ आफ्नै छ बाबु, पानी आफ्नै खाँदैछ।
ए
भोलि पर्सि चाहिँ अब तान्नु भन्दै थियो, एउटा धारो चाहिँ तान्नु पऱ्यो, म मरिजान्छु होला भने होइन, यही नै खाउँ, पैसा पनि तिर्नु पर्दैन, बिचमा झगडा पनि नहुने। तँलाई यहाँ सफारी लिएर आउँछ, पानी लिनु भन्छ अरे विष्णु चोकमा ट्याङ्कीमा।
ए अँ
सफारीमा लाने मान्छेहरू कहाँ कहाँबाट आएर पानी नभएपछि के गर्नु होइन, ट्याङ्कीमै जानु पऱ्यो माग्नु। अनि हर्क साम्पाङले श्रमदान गराएर जनताले गरेर कहाँ कहाँको देश परदेश अधिराज्यभरिको जनताले उहाँदेखिको डोराएर ल्याइदिएर त्यहाँ पानी हालिदिएर विष्णु चोकको ट्याङ्कीमा अनि खाँदैछौँ सबैले, बुझ्यौ? अनि त्यही मेयरलाई देख्नु नसक्ने कि तेरो बहिनीको पिसाब खाँदैछ भनिदियो त्यहाँबाट, भन्ने भन्छ के खाँदैछ त्यसो भने भन्ने। जहिले हेर्दा गर्दा ए त्यसैले खाएको पानी पहिला पनि खाएको भन्छ। अनि राख्नु त बाँकी नि, म छुच्ची पनि छु फेरि, यस्तो बेला छुच्ची पहिला त बडा के भनिदिइहाल्छ भन्छ। अनि यसो भन्छ, पानी त्यहाँ चुहेपछि पानी खानु पाउँछ सबैले, डोकोमा बोकेर भए पनि कति जे गरेर भए पनि त्यहाँ चुहेन भने पानी खानु पाउँदैन। 2-3 घरमा चाहिँ आउँदैछ, अरू घरमा पानी छैन, आएकै छैन।
त्यो खोल्ने त्यो सिस्टमै त्यस्तो छ कि क्या हो त्यहाँ?
खोइ के हो पनि त्यहाँ चाहिँ अस्ति कति दिन लाएर अस्ति नै त बनाएको पनि खै छैन नानी, पानी आएको छैन त्यहाँ।
हुन्छ, हस्, आमाको नाम भनिदिनु न।
पानी ल्याउँदा हस् बाबु। हजुर, मेरो नाम पार्वती राई, नगरकोट, नगरकोट।
नगरकोट धरान 11 नगरकोट।
हजुर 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 बाबु, हजुर।
हस् दर्शकबिन, भर्खरै हामीले केही कुरा राख्ने प्रयास गऱ्यौँ। जो चाहिँ उहाँ चाहिँ श्रमदानमा आउनुहुने उहाँहरूको लागि पानी लिएर आउनु भएको रहेछ। अनि त्यसरी केही सहयोग पनि लिएर आउनु भएको रहेछ दर्शक महानुभाव। अनि यहाँ दिदी हुनुहुन्छ भद्रपुरदेखि बिहानै दिदी आइपुग्नु भयो
हजुर हजुर, म 4 बजी हिँडेको भाइ।
4 बजे।
हजुर, ठ्याक्कै 4 बजेको थियो। इटरी आउँदा 6 बजेको थियो। इटरीदेखि यता आउनु मलाई 25 मिनट लाग्दो रहेछ, 20 मिनट।
सार्वजनिक यातायातमै आउनुभयो?
होइन, स्कुटीमा आएको,
ए स्कुटरमै आउनुभयो?
स्कुटरमा आएको। सार्वजनिकमा त 3-4 घन्टै लाग्छ नि त।
3-4 घन्टै लाग्छ।
4 घन्टै लाग्छ बित्तिकै।
झापाको भद्रपुरदेखि धरानमा श्रमदानको लागि स्कुटरमै आउनुभयो।
हजुर, स्कुटरमै आएको।
ओ my God, यो सानसानो कुरा होइन है।
हजुर।
दिदीको यो हुटुटी, तपाईँको यो जुन उत्साह देख्दाखेरि चाहिँ म एकदमै छक्क परेँ। किन यो अलिकति यसरी यति धेरै तपाईँलाई चाहिँ नि धरानमा आउँ आउँ धरानमा गएर श्रमदान गरौँ गरौँ लाग्छ?
मैले पहिले पनि धेरै पटक भनिराखेको छु होइन, यस्तो राम्रो अभियान चाहिँ नमस्ते अभियानमा आउनु मन लाग्छ, जो विकासमा जोडिनु राम्रो कुरो हो नि त।
कति घन्टाको यात्रा हो
मेरो चाहिँ बसमा आयो भने 4 घन्टाको यात्रा हो, स्कुटरमा 2.5 घन्टामा आइपुगेँ म।
स्कुटरमा? 2.5 घन्टामा।
4 बजी हिँडेपछि 6:30 बजी आयो भने चाहिँ 2.5 घन्टा भयो, 4, 5, 6।
अहिले आमाले भन्नुभयो नि जुन कुरा पूर्व जनप्रतिनिधिहरूले बोलेका कुराहरूलाई होइन, उहाँले खण्डन पनि गर्नुभयो होइन, कस्तो लाग्यो?
हजुर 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 हजुर। आमाको भनाइ एकदमै राम्रो हो। मैले पनि उहाँलाई भन्ने कुरो यही नै हो होइन। अनि त्यसरी चाहिँ अलिकति गएर चाहिँ नबोलिदिनु भएको हुन्थ्यो। फेरि यस्तो पनि भयो क्या, उहाँले चाहिँ आफ्नै पोलहरू चाहिँ खोलिदिए भन्ने जस्तो कुरा पनि भयो नि त होइन। उहाँले ध्यान आकर्षण गराउनु चाहिँ जानुभयो, तर पहिलाको उहाँकै पालाको कुराहरू लिएर जानुभयो, त्यसलाई पनि अलिकति ध्यानमा दिनुपर्ने हो कि जस्तो पनि देखियो क्या। अनि आफ्नै पोल चाहिँ खुलाउनेतिर लाग्नु भयो जस्तो छ तिलक दाइले चाहिँ।
त्यो चाहिँ किन भन्नुभयो होला यसो लाग्छ तपाईँलाई?
हजुर,
त्यो चाहिँ किन खास उहाँले भन्नुभयो होला जस्तो लाग्छ? हाम्रो पोल खुल्दैन होला, खुलाउनै सक्दैन होला भन्ने लाग्यो होला कि
उहाँलाई चाहिँ यस्तो भएको होला, अब केही न्युज छैन नि त, अब केही विषय लिएर जाने कुनै छैन नि त नगरपालिकामा त। अनि विषय चाहिँ के लिएर जाने भन्दाखेरि चाहिँ त्यो सानो सानो कुराहरू होइन। अब हाम्रो पालामा पनि पानी नआउँदा तपाईँले बाहिरदेखि विरोध गरिराख्नु भएको थियो, अब यहाँ आइसक्नुभयो कुर्सीमा बसिसक्दाखेरि पनि तपाईँले खै केही गर्नु भएन, भ्रष्टाचारी भएको थियो भन्नुभएको थियो, त्यो पनि पत्तो लगाउनु सक्नु भएन। अब लगाउनु पर्छ है भन्ने खालको उहाँको आवाज क्या। त्यो भएको हुनाले गर्दाखेरि आफूले खनेको खाल्टोमा आफै पर्छ भन्छ नि, त्यस्तै त्यस्तै भयो क्या तिलक दाईको चाहिँ।
जस्तो उहाँ त्यहाँ भन्नुभएको छ नि, सङ्घको बजेट, प्रदेशको बजेट, सङ्घको बजेट, विभिन्न दात्री निकायहरूले दिएको बजेट पो ल्याउनुपर्छ त, जनतालाई दुःख दिने हो भन्ने खालको कुरा पनि त छ नि त।
हजुर, त्यो त यस्तो हुन्छ, सङ्घ प्रदेशको त अब हेर्नुहोस्,
बजेट ल्याउन सक्नु पर्यो नि, नगरको विकास गर्न सक्नु
अब राज्यमा पैसै छैन भन्छ नि त, कहाँदेखि दिन्छ त होइन? सङ्घ संस्थाहरूले पनि कहाँदेखि दिन्छ त भन्नु त। अब यस्तो हुन्छ नि त, अब यो कोसीकोमा 4 करोड कि अर्ब कति छुटेको छ होइन, प्रदेशले छुट्याएको छ होइन, त्यो पैसा अहिलेसम्म 1 वर्ष हुनु आँटिसक्यो, काम थालेको छ त। सरकारी पैसा खानु त गाह्रो पो छ त, ल्याउनु लिएर खानु त होइन गाह्रो छ।
गाह्रो छ।
त्यो भएको हुनाले चाहिँ सरले चाहिँ अब छिटो छरितो होइन, श्रमबाटै काम चाहिँ गर्नुपर्छ है, श्रमबाट गऱ्यो भने एकदम छिटो पनि हुन्छ, यो ठेकापट्टा नलगाइकन गऱ्यो भने छिटो हुन्छ भन्ने एउटा उदाहरण पनि दिनुभएको छ क्या मेयरहरूको सानो।
कोकाको जस्तो कोकाको पानी उदाहरण,
हजुर, कोकाको अब जस्तो कोकाको नि सरकारी बजेट लिएर त्यहाँनिर काम गरेको भयो भने 30 वर्षमा पनि आइपुग्दैन थियो क्या त्यो पानी।
त्यो बजेटमा काम गरेको डिपिआर तयार पार्ने हो भने डिपिआरमा 1 वर्ष 2 वर्ष लाग्थ्यो।
98 बजेटमा काम गरेको भए 1 वर्ष भयो। हजुर, अनि
पानी धराने जनताले कहिले खाने?
त्यही हो, सर्भिस गर्नु पर्यो होइन। अनि पाइपलाइन अब अन्डरग्राउन्ड गर्ने भन्थ्यो होला उनीहरू, मेलम्चीको जस्तै हुन्थ्यो नि। अहिलेसम्म मेलम्चीको पानी आएको छ त? आएको छैन नि, 25 किलोमिटर। त्यहाँ पनि उहाँले कुरा गर्नुभएको थियो, किन चाहिँ ढिलो हुन्छ त सरकारी कामहरू भनौँ भने चाहिँ अब उनीहरूले मिलाएर यताउति गरेर अब 25% 15% त्यही त हो होइन, तपाईँलाई थाहा भएकै कुरो हो।
मेयर साहबलाई चाहिँ जनताले देवताकरण गर्यो भन्ने खालको कुरा पनि छ क्या।
उहाँ त देउतै नै।
पानी पार्यो, पानी आएको पनि उहाँकै कारणले भन्ने खालको कुराहरू पनि।
हजुर हजुर हो, त्यही भएर उहाँहरूलाई चाहिँ जेलस भएको कारण चाहिँ त्यही हो कि धेरै अब जनताले चाहिँ उहाँलाई सपोर्ट गर्ने, अब उहाँ चाहिँ जुन दिन गएर बस्नुहुन्छ त्यो दिन पानी आउने भनेपछि त्यो केही न केही त छ र न त्यस्तो हुन्छ त होइन। भगवान् गौतम बुद्धलाई चाहिँ के ऊ पनि मान्छे हो नि त, तर किन चाहिँ भगवान् माने त होइन, त्यो हो नि त।
त्यो जस्तो मेयर साहब जङ्गल बस्दा पानी पर्नु भनेको चाहिँ तपाईँलाई चाहिँ देवताकरण गर्छन् कहिले?
पानी आउनु पर्ने। अनि अब रात दिन बिहान उज्यालो भएदेखि जनताकै काममा सेवा गरिरहन, हामी त्यतिको खट्दाखेरि हामी त बिराम भएर त हस्पिटल पुग्नु पर्यो होइन। तर उहाँ त चुनाव जितेको 3 दिनदेखि अहिलेसम्म खोला नालामै हुनुहुन्छ, अहिले एक दिनसम्म बिराम भएको थाहा छैन भनेपछि केही न केही त शक्ति होला नि त होइन।
छैन हो
त्यतिकै मान्छेले त भनेको होइन होला नि त,
भने चाहिँ केही न केही छ र न जनताहरूले पनि ती कुरा भने, उहाँ आफूले भनेको कुरा त फेरि होइन है त्यो, होइन?
केही न केही छ नै। हजुर, जनताहरूले अब आफै आफै सम्झिनु नि, अस्ति उहाँ त्यत्रो विद्वानहरू जानुभयो, डेडिकेट जानुभयो होइन, ध्यान आकर्षण गराउनु जानुभयो, तर उहाँले नै उल्टै कति मजाले सम्झाएर पठाइदिनु भयो। उनीहरू एक वचन बोलो त जाने मान्छेहरू, त्यो केही न केही त छ नि त होइन, न त त्यहाँनिर दुईतर्फी झगडा हुन्थ्यो होला, विवाद हुन्थ्यो होला होइन। सम्झिनु न, आफै सम्झिनु।
है, अचम्म छ होइन?
अचम्म, एकदमै अचम्म।
हुन्छ दिदी, हस्, धेरै धेरै धन्यवाद।
हुन्छ।